नमस्कार जोजोलपा, स्वागत छ तपाईहरुलाई चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। आज चन्द्रागिरी टेलिभिजन मार्फत म तपाईहरुमा चन्द्रागिरि नगरपालिकाको तेस्रो नगरसभा कार्यक्रम 2075 को केही दृश्यहरू लिएर उपस्थित भएको छु। चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 बाडभन्ज्याङ स्थित पातलेवन रिसोर्टमा सम्पन्न भएको तेस्रो नगरसभाका सभा अध्यक्ष चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी रहेर कार्यक्रम सुरुवात गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथिमा माननीय सभासद श्री कृष्ण गोपाल श्रेष्ठज्यू र श्री राजेन्द्र के.सी उपस्थित रहनु भएको थियो। साथै अतिथिहरूमा माननीय लिसा नकर्मीज्यू, माननीय अञ्जना बिसङ्केज्यू, माननीय बिना श्रेष्ठज्यू, माननीय केशव पोखरेलज्यू, माननीय उर्मिला कर्मचार्यज्यू, माननीय बेलीमाया घलेज्यू तथा अन्य अतिथिहरूको उपस्थिति रहेको थियो।
मैले
कार्यक्रममा प्रमुख अतिथिहरूद्वारा संयुक्त रूपमा दीप प्रज्वलन गरी तेस्रो नगरसभाको उद्घाटन गरिएको थियो।
दुई हात जस्तै हाम्रो दायाँ र बायाँ हात वडा नम्बर 9 र 10 का सभासदबाट संयुक्त रूपमा उद्घाटन।
कार्यक्रमको स्वागत मन्तव्य चन्द्रागिरि नगरपालिकाका प्रवक्ता श्री हरिभक्त महर्जनज्यूद्वारा राख्नुभएको थियो।
हाम्रो नगरपालिकाका
चन्द्रागिरि नगरपालिकालाई भव्य, सभ्य र सुन्दर र राम्रो बनाउने अभियानमा यो तेस्रो नगरसभाले हाम्रो नगरपालिकालाई अझ व्यवस्थित, सुदृढ, समृद्ध बनाउने अभियानमा ठुलो एउटा गति लिनेछ, यो एउटा रेल जस्तै अगाडि बढ्नेछ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। चन्द्रागिरीले कस्तो चन्द्रागिरि नगरपालिका बनाउने भन्ने एउटा सोच लिएको छ। यसले चाहिँ यो सोचलाई, यो विचारलाई, यो नमुना बनाउने अभियानलाई तपाईँहरूले साथ दिनुहुनेछ र त्यस्तै चन्द्रागिरि नगरपालिकामा यो चन्द्रागिरि नगरपालिका एउटा यस्तो ठाउँमा अवस्थित छ। चन्द्रागिरि नगरपालिकाको पूर्वमा काठमाडौँ महानगर र किर्तिपुर नगरपालिका, पश्चिममा धादिङको धुनबेसी नगरपालिका, उत्तरमा नागार्जुन नगरपालिका, दक्षिणमा मकवानपुरको थाहा र इन्द्र सरोवर गाउँपालिका र यो बिचमा रहेको एउटा कचौरा टाइपको सुन्दर उपत्यकाको रूपमा रहेको छ। र यो हाम्रो नेपालको 65 जिल्लाको नाका मूल ढोकाको रूपमा राजधानी प्रवेश गर्ने ठाउँ रहेको छ। त्यसले गर्दा यो मूल जुन चाहिँ ढोकामा रहेको चन्द्रागिरीले सबैलाई स्वागत गर्ने र सबैलाई चाहिँ धन्यवाद दिने दुईटै मौका राजधानीका सम्पूर्णवासीको एउटा खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर सम्पूर्ण कुराको ढुवानी यहीँबाट हुने मुख्य द्वार रहेको हुनाले यसका चाहिँ एउटा राम्रो, सुन्दर र व्यवस्थित र विकास हुने अवसर यसले पाउनुपर्ने कुरामा दुई मत छैन।
आज
शुभकामना मन्तव्यको क्रममा संघीय समाजवादी फोरमका श्री रमेश चन्द्र प्रधानद्वारा आफ्नो भनाइ राख्नुभएको थियो।
सङ्घीय।
म आज पनि के स्मरण गराउन चाहन्छु भन्दाखेरि हामी सौभाग्यले चाहिँ नि तिनवटा जिल्लाको सम्पूर्ण निष्कासनको एउटै नाका हाम्रो क्षेत्रमा पर्छ, त्यो चोबार हो। तीन जिल्लाको पानी त्यहाँबाट निष्कासन हुन्छ। त्यस्तै हाम्रो चन्द्रागिरि नगरपालिकाको यो दुईटा क्षेत्रको हुँदाहुँदै पनि एउटै नाका चाहिँ नि निष्कासन हुने ठाउँ किर्तिपुर तीन थाना बिचको एउटै नाका छ, अन्त कहीँबाट जाँदैन।
त्यसो भएको हुनाले यसलाई हामीले चाहिँ यो क्षेत्रको चाहिँ 15वटा वडाको फोहोर निष्कासनको कुरादेखि सम्पूर्णलाई चाहिँ त्यो ठाउँमा व्यवस्थापन गरेर हामीले चाहिँ ग्यास प्लान्टहरू चलाउन सक्छौँ। यो चाहिँ अहिलेको डिपिआरमा चाहिँ नि यो स्वयम्भूबाट चाहिँ सटुङ्गलतिर आएर यो जानु चाहिँ घना बस्तीको बिचमा भएको हुनाले यसलाई चाहिँ नि अहिले चाहिँ नि हाम्रो एउटा नागार्जुनको तर्फबाट नगरपालिका र यो त्यहाँको सभासदहरूले प्रयास गरिरहेको छ। त्यो सिटापाइलाबाट भीमढुङ्गा नर्सरी भन्ज्याङको जुन बाटो प्रयास गरिरहनु भएको छ त्यो सिधै ल्याएर चाहिँ नर्सरी भन्ज्याङ ल्याएर नि त्यहाँबाट यो त्यो मजुवाहरूबाट चाहिँ यसो नागढुङ्गाको यो चिसापानी हुँदै हाम्रो यो चाहिँ हाइवे जोड्यो भने त्यो घना बस्ती चाहिँ पनि छल्ने र यो नागार्जुन र तपाईँको चन्द्रागिरीको बिचको चाहिँ जुन समन्वय पनि हुने र यसले चाहिँ दीर्घकालीन चाहिँ असर चाहिँ सकारात्मक ढङ्गले हुने भएको हुनाले यहाँ सांसदज्यूहरूलाई, नगर चाहिँ सभालाई म यसमा अलिकति डिपिआर संशोधनको निम्ति अलिक हामीले चाहिँ नि हाम्रो ठाउँको हितको निम्ति यो गर्न सक्यो भने चाहिँ यो चिसापानीबाट यो नागढुङ्गाको चाहिँ बाटोमा निस्कन्छ, त्यही बाटोबाट चाहिँ थानकोट भएर चाहिँ नि अनि जहाँ त्यो सुरुङ मार्गको निष्कासनको पोइन्ट छ नि त्यो के भन्दाखेरि सेटेलाइटनिर त्यहाँसम्म लगेर त्यसलाई विस्तार गऱ्यौँ भने चाहिँ यो रिङ रोडको डिपिआर चाहिँ अझ चाहिँ जनमुखी हुनसक्छ भन्ने मेरो चाहिँ यहाँ सुझाव राख्न चाहन्छु।
त्यसैगरी नेपाल काङ्ग्रेसका श्री कृष्ण महर्जनद्वारा पनि आफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो।
शुभकामना।
हामीले पहिला पनि भनेका थियौँ, नेपाली काङ्ग्रेस जहिले पनि कुनै पनि काममा सहयोग र एक आपसमा सहयोग र साथ लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू हामी नेपाली काङ्ग्रेसले वचनबद्ध पहिला हामीले नगर समितिमा पनि हामीले राखेका थियौँ। र कुनै पनि विकासको योजना गर्दाखेरि, नीति बनाउँदाखेरि र कुनै पनि वार्षिक प्रतिवेदन र योजनाहरू तय हुँदाखेरि एउटा हामीले मुख्यतया हामीले जिम्मेवारीपूर्वक हामीले वहन गर्नुपर्ने अवस्था छ। किनभने यो चन्द्रागिरि नगरपालिका हाम्रो प्रवक्ता हरि महर्जनज्यूले भनिसक्नुभयो, यो कस्तो किसिमको नगरपालिका हो, यो नगरपालिकाबाट कुन कुन ठाउँमा कसरी बनेको छ र कस्तो किसिमबाट चाहिँ यहाँबाट चाहिँ नि हाम्रो आम्दानी स्रोतहरू छ र यसलाई चाहिँ एउटा चाहिँ नि नगरको एउटा चाहिँ नि नमुनाको रूपमा देखाइदिने भन्ने कुरा उहाँले जुन राखेर जानुभयो त्यो एउटा स्वागतयोग्य हो। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि जनप्रतिनिधिहरूको एउटा चाहिँ नि अगुवाईमा हामीले विकासको काम गर्दाखेरि पहिलाको जस्तो गाविसमा जस्तो जस्तै 1.5 लाख 2 लाखको जुन योजनाहरू हुन्छ नि त्यस्तो किसिमका बाट चाहिँ विभाजित नहोस्। कमसेकम यो चन्द्रागिरी नगरभरिका एकीकृत योजनाहरू चाहिँ नि बनोस्।
यसै गरी
नेपाल कम्युनिस्ट पार्टीका श्री रामशरण आले मगरद्वारा पनि शुभकामना मन्तव्य राख्नुभएको थियो।
दिनुहुन अनुरोध।
तर मैले अहिले यहाँहरूले जुन नीति कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, योजनाहरूलाई अगाडि बढाइरहनु भएको छ, त्यो सफलतातिर पुग्दा पुग्दै पनि कतिपय निर्णयहरू देखिने खालको नदेखिने खालको छुट्टै हो। यहाँहरूले गर्नुभएको निर्णय यो जस्तो प्लटिङ नगर्ने, खोलामा हिमपाइप नराख्ने भन्ने जुन निर्णयहरू छ, मैले त्यो निर्णय चाहिँ कार्यान्वयन भएन भन्नेमा छु। म त यता उत्तरतिर फर्केको पाखामा बस्ने भएको कारणले गर्दाखेरि चाहे त्यो दक्षिण फर्केको मोडामा होस्, चाहे हाम्रै भेगमा होस्, यो कामहरू भइरहेको छ। मैले यता कता सुन्ने गरेका छु, कतै जनप्रतिनिधिहरू समेत उभिएर त्यो काम गर्नमा सहयोग पुर्यायो भन्ने समेत छ। र यसको जानकारी हुँदा हुँदै पनि आज कतिपय ठाउँमा लिखित चाहिन्छ भन्ने आवाज पनि आइरहेको छ। मलाई लाग्छ यहाँहरूलाई त्यो जानकारी भइसकेपछि जसरी हुन्छ त्यो सूचना पाउने हो, लिखित चाहिँदैन भन्ने मेरो मान्यता रहेको छ। यो लिखितको सन्दर्भमा के हुँदो रहेछ भन्दा धेरैजनाहरू हामी छुच्चो किन हुने? उहाँहरूले धेरै कुरो हामीहरूलाई भन्नुहुन्छ अनि हामी त यो लेख्न चाहिँ सक्दैनौँ भन्नुहुन्छ। मैले यो निर्णय भएको कुराहरूमध्ये यो कार्यान्वयनमा नआएको भएर मात्रै मैले यति यो अन्यथा नलिनुहोला, मैले सुझावको लागि पेश गरेँ।
प्रदेशसभा सदस्य श्री केशव पोखरेलद्वारा पनि आफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो।
मान्य श्री के
अब हाम्रो नगरपालिकाको चन्द्रागिरीको देखाउने कुराहरू के हो, यो गौरवका कुराहरू चाहिँ अब चिन्हित गर्नुपर्छ। अघि नै मेरो मित्र रमेशजीले अलिकति कुरा कोट्याउनु भएको छ कि चिसापानीबाट उता मजुवा हुँदै अर्को निकास पनि निकाल्न सकियो भने यो हाइवेको जुन चाप पनि कम हुन्छ र अर्को एउटा विकास गर्ने थलो पनि हुन्छ भन्नुभएको छ। त्यो सुरु भइसकेको छ। उता रामकोटबाट मजुवा हुँदै अहिले चिसापानीसम्म 8 मिटरको बाटो ठेकदार आएर बनाउने काम सुरु गरिसकेको छ। त्यो प्राधिकरण मार्फत काम सुरु भइसकेको छ। 11.3 किलोमिटर हुँदो रहेछ जम्मा, त्यसमध्ये 4 किलोमिटर त तयार पनि भइसकेको छ। रमेशजीले भन्नुभएको डिपिआर पनि तयार भइसकेको छ। मान्य कृष्ण गोपाल कौण हामीहरू लागि पनि रहेछौँ र सँगसँगै अर्को पनि डिपिआर तयार भएको छ। यो मेयर साहबलाई पनि थाहा होला कि चिसापानीबाट भीमढुङ्गा हुँदै अहिले ल्यान्डफिल साइट जुन जितपुरबाट जाने सिस्टोल ल्यान्डफिल साइट छ नि, त्योसम्म उत्तर र दक्षिण जोड्ने बाटोको डिपिआर तयार भइसकेको छ। आउँदो वर्ष त्यो योजनामा आउँदैछ। अब नगरपालिकाले त्यसलाई पनि छलफल राखेर तपाईँहरूले राखिदिनु भयो भने पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने खाले कुराहरू हुनसक्छ। नेपाल सरकारले 100 डेस्टिनेसन मध्येको एक डेस्टिनेसन भनेर इन्द्रदहलाई तोकिसक्यो। अब त्यहाँ टावर निर्माण हुने, अस्ति भर्खरै प्रधानमन्त्री आएर हरेक वर्ष फागुन 9 गते जुन उहाँ नै आफै आएर कार्यक्रम गर्ने, महोत्सव मनाउने कुराहरू एउटा प्रचलनमा आइसकेको पनि अवस्था छ। त्यसैगरी यो बलम्बु अथवा दहचोक क्षेत्रबाट स्विजरल्यान्ड पार्क हुँदै र उता व्हाइट गुम्बासम्म हामीले फुट ट्रेलले जोड्न सक्छौँ। अहिले टुरिज्म बोर्डसँग पनि कुराकानी हुँदैछ, प्रदेशको टुरिज्म बोर्ड पनि अब बन्ने क्रममा छ, त्यसले पनि हामी जोड्न सक्छौँ। त्यसले गर्दा एक्सेस पनि बनाउन सक्छौँ र अहिले सयौँ हजारौँ मान्छेहरू स्वास्थ्य आरोग्यको लाभ गर्ने ठाउँहरू पाइरहेको स्थिति छैन। धुलो धुवाँ छ, बाटोमा हिँड्ने ठाउँ छैन। हामीले त्यतातिर के सोच्दैछौँ? सोच्ने नीति निर्माण गर्ने थलो भनेको यही हो।
मान्य बेली।
प्रदेशसभा सदस्य श्री बेलीमाया घलेद्वारा पनि आफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो।
रहेको छ। तेस्रो सभा गरिरहँदाखेरि हामीसँग भग्नावशेष भइरहेको विगतको रमणीय स्थान त्रिभुवन पार्क रोइरहेको छ, हामीलाई हेरिरहेको छ। हाम्रो सङ्घीय सांसदले सङ्घीय सभामा बुलन्द आवाज गर्नुभयो, त्यसलाई नगरले अपनत्व गर्ला भनेर नगरको स्वामित्वमा ल्याओस् भनेर उहाँले कोसिस पनि गर्नुभयो। मैले पनि एउटा खुल्ला ठाउँमा यदि नगरले अपनत्व लिँदैन भने प्रदेशले अपनत्व लिन्छ भनेर आफ्नो आवाजहरू बुलन्द गरेँ। तर यहाँ न कसैले पनि त्यसको अपनत्व लिइरहेको छैन। अहिले त्रिभुवन पार्क मेची महाकालीको व्यक्तित्वहरूले हेर्ने, जनसङ्ख्याले हेर्ने पार्क एकदम उजाड भइरहेको छ। त्यो उजाड भूमिको विषयमा पनि यो नगरसभाले केही सोचोस् भन्ने म आफ्नो शुभकामना मन्तव्य मार्फत राख्न चाहन्छु। अर्को कुरा, यसै नगरपालिका अन्तर्गत त्यहाँ यो भेगको चन्द्रागिरि नगरपालिकाको सबै जात जाति धर्म मान्नेको एउटा समाधि स्थल छ। त्यो समाधि स्थल खोलाको छेउमा छ, त्रिवेणी घाट। हामी देवघाटमा गाडी रिजर्भ गरेर जान्छौँ, विभिन्न कष्टप्रद यात्रा गर्छौँ, तर हाम्रै दैलो मुनि भएको त्रिवेणी घाट, त्यो घाट तामाङ चियान अस्तव्यस्त छ, अन्य जात जातिको चियान अस्तव्यस्त छ। के यो नगरपालिकाको ध्यान त्यहाँ पुग्न सक्दैन? त्यस पछाडि त्यही त्रिवेणी घाटलाई जोड्ने एउटा पुल भग्नावशेष रूपमा भइरहेको छ। विधिवत हिसाबले त्यो पुलको विभिन्न सरकारहरू फेरबदल भए, स्थानीय जनप्रतिनिधि आए, त्यसको एउटा इभ्यालुसन पनि हुन सकिरहेको छैन। के नगरसभाले त्यो कुराहरू पुरा गर्न सक्दैन? के त्यो एउटा दलको नेतृत्वले सम्हालेको पुल हो भनेर हामी नगरसभामा भएका यति धेरै जनताले चुनेका जनप्रतिनिधिहरू ठुलो ठुलो हेरेर बस्न सक्छौँ? त्यसको बारेमा नि यो सभाले विशेष ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। अब भनिरहँदाखेरि हामी यहाँ स्थानीय सरकारलाई प्रदेश सरकारले औँला उठाउने, प्रदेश सरकारले सङ्घीय सरकारलाई औँला उठाउने, लास्टमा चारवटा औँला तपाईँ हामीलाई दोषी देखाइरहेको छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट काम गर्नको लागि यो तेस्रो नगरसभाले यस्तो एउटा योजना बनाओस्, यो 3 वर्षभित्र सङ्घीय सरकारले यो गर्ने, हाम्रो चन्द्रागिरि नगरपालिकामा प्रदेश सरकारले यो योजना बोक्ने, हाम्रै बरिबुट्रोबाट चन्द्रागिरि नगरपालिकाबाट हामी यो गर्ने भन्ने खालको ठोस योजनाहरू निर्माण गरोस् भन्ने म शुभकामना दिँदै, हाम्रो अहिले विकासे कामको रूपमा थुप्रै अहिले वडाहरूमा म पनि टुलु टुलु हेरी बसिरहेको छु। एउटा जनप्रतिनिधिको नाताले थुप्रै खालका अहिले तालिमहरू भइरहेको छ। त्यो तालिमको नाममा कसैले नगद वितरण पनि गरिरहनु भएको छ। त्यो तालिमले नगद वितरण गर्ने होइन, त्यो तालिमले वृद्धि वितरण गर्ने हो, बुद्धि वितरण गर्ने हो, विकास गर्ने हो र त्यो विकासको योजनालाई आफ्नै नगरपालिकामा सदुपयोग गर्ने हो। त्यस्ता खालका सदुपयोग गर्न सकेनौँ भने हामीले जनतालाई एउटा कार्यक्रममा 200, एउटा कार्यक्रममा 300, एउटा कार्यक्रममा 1000 दिउँला, तर हामीले उहाँहरूलाई हातमा केही दिने होइन, हातमा औजार दिने, भूमि छ खनेर खानुस् भनेर सिकाउने काम गऱ्यौँ र त्यो सिकाउने काममा हामीले मूल्याङ्कन गर्ने, त्यस पछाडि त्यसलाई दण्डित गर्ने, त्यसलाई पुरस्कृत गर्ने गरेनौँ भने फेरि पनि 20 वर्ष अगाडि स्थानीय जनप्रतिनिधिहरू आउँदा जे अवस्था थियो हाम्रो यो अहिले भएको जनप्रतिनिधिले गरेको कामको अवस्था पनि त्यसैमा गणना होला भन्ने मलाई ठुलो डर लागिरहेको छ।
शुभकामनाकै
त्यसैगरी प्रतिनिधि सभा सदस्य श्री अमृता थापा मगरद्वारा पनि आफ्नो शुभकामना मन्तव्य राख्नु भएको थियो।
सदस्य मान्य
दोस्रो सभाले बनाएका योजनाहरूको समीक्षा गर्दै यो तेस्रो सभाले अब दौडिन सक्ने योजना चाहिँ निर्माण गर्न सकोस् भनेर म सुरुमै शुभकामना दिन चाहन्छु। किनकि पहिलो सभामा हामी बुझ्दैखेरि गयो, दोस्रोमा हामी छान्दैखेरि चाहिँ हामीले बढाउँदै थियौँ र यो चाहिँ दौडिने बेला हो सायद चाहिँ। त्यस कारण यो तेस्रो योजना हामी दौडाउँछौँ, चौथोमा त्यसलाई पुरा गर्छौँ र हामी पाँचौँमा चाहिँ फेरि अर्को नयाँ ढङ्गले फेरि नयाँ ठाउँमा पुग्नेछौँ। त्यसकारण यो चाहिँ यहाँहरूको कार्यकालको स्वर्ण अवसर अथवा एउटा चाहिँ गति दिने चाहिँ एकदम हामीले जे दिन चाहेका थियौँ अनुभवको हिसाबले पनि, पहिचानको हिसाबले पनि र सबै अनुभवको समृद्धिको हिसाबले पनि यो वर्ष यहाँहरूको लागि स्वर्ण रहनेछ भन्ने कुरामा म शुभकामना दिन चाहन्छु। ती नीति नियमहरूमा अहिले बन्दै गरेको कुराहरूमा पनि हामीले गर्नुपर्ने चिजहरू छन् भने यहाँहरू सदैव म यही नगरपालिकावासी भएको हिसाबले पनि यहाँले सुझाव दिन सक्नुहुनेछ यो बिचमा भन्ने म यहाँ राख्न चाहन्छु। र पूर्ववक्ता चाहिँ साथीहरूले राख्नुभयो कि अहिले यो दगुर्ने चरणमा हामीले बाँकी रहेका पहिचान यो तेस्रो सभाले हाम्रा स्रोत र साधनहरूको पहिचान गर्ने र त्यसलाई परिचालन गर्ने कुरामा सूक्ष्म ढङ्गले चाहिँ लागि परोस् भने जुन ढङ्गले अधिकारहरू हामीले प्राप्त गरेका छौँ संविधान त नै सूचीकृत भएर स्थानीय तहलाई प्रयोग गर्ने कुरामा चाहिँ यहाँहरू मैले अघि भने जस्तै अब रफ्तार यहाँहरूले बढाउनुहुनेछ र यहाँहरूको स्वर्णकाल बनाउने जनप्रतिनिधिको रूपमा निर्वाचित भएर स्वर्णकाल बनाउने नै यो तेस्रो कार्यकाल हो। त्यसकारण यसलाई चाहिँ सफलीभूत बनाउनको निम्ति यो तेस्रो नगरसभा चाहिँ सफल होस् भन्ने कुरामा म यसकारण जान चाहन्छु।
हाम्रा
प्रमुख अतिथि रहेका माननीय सभासद श्री कृष्ण गोपाल श्रेष्ठद्वारा पनि आफ्नो भनाइ राख्नु भएको थियो।
गरिदिनु हुन।
यो घनश्यामजीको नेतृत्व गरिरहेको ओडामा उहाँको कार्यकालको एउटा इन्टरनेसनल पार्क हुनेछ। मैले त्यसमा प्रयास गरिरहेको छु। जापान सरकारले 50वटा साकुरा प्लान्ट नेपाललाई दिएको छ। हामीले रोपेको उसले 3 वर्षमा फुल्छ भनेको थियो, हाम्रो यसै पालि फुल्यो। साकुरामा फुल फुल्यो। साकुरा फुल्दा जापानिजहरू हाँस्छन्, तिमीले दिएको साकुरा नेपालमा फुल्यो भनेर टोकियोमा त्यहाँको त्यहाँ खाइके सहर, जापानको खाइके सहरलाई हामीले त्यहाँ मेसेज गर्नुपर्छ, गर्यो भने उनीहरू आउँछन्। मैले भनेको छु, नेपालमा आउने कोही पनि जापानिज पाहुनाहरूले खाइके मतलब चाहिँ नि मतलब चाहिँ भिरादिल खाइके साकुरा पार्कमा साकुरा फुलेको छ, प्रत्येक जापानिजहरूले आएर हेर्ने स्थिति बनोस्। त्यहाँ हाम्रो त्यहाँ टुरिज्म डेभलपमेन्टको सन्दर्भमा झुलुङ्गी पुल किर्तिपुरसँग जोडिएको झुलुङ्गी पुल छ। त्यसै एउटा प्याकेज डेभलपमेन्टको लागि के गर्न सकिन्छ? We think positive, कहिले नकारात्मक सोच नबनाऊ, सकारात्मक सोचका साथ अगाडि बढौँ। तपाईँहरूलाई चाहिँ नि राजेन्द्र के.सी र कृष्ण गोपाल श्रेष्ठ सङ्घीय सभासदको हैसियतले के सहयोग गर्नुपर्छ, हामी सहयोगको लागि तयार छौँ। तपाईँहरूले 4जना सङ्घका सदस्य र 4जना प्रदेशका मान्यज्यूहरू पाउनु भएको छ, 8जना यो 10 नम्बरले यो चन्द्रागिरि नगरपालिकासँग छ। यो राजनीतिक पुँजीलाई तपाईँहरूले कति भजाउनु भएको छ, सक्ने जति तपाईँहरूले हामीलाई गर्नुहोस्, हामी तपाईँहरूको हरेक सहयोगको लागि हामी तयार छौँ। त्यो खालको हामीले डेभलपमेन्टको सन्दर्भमा एबभ the politics, राजनीतिभन्दा माथि उठेर सोचौँ। हामीले काङ्ग्रेसको चस्मा र कम्युनिस्टको चस्मा राखेर जनतालाई व्यवहार नगरौँ। हामीले राजनीतिक चस्मा खोलेर फ्यालिदिउँ र हामीले साँच्चै निष्पक्ष जनताको व्यवहार गरौँ। हामी 5 वर्ष जनताको सेवामा समर्पित भएर लागौँ, जनताको सेवामा हामी खटौँ। यसरी अगाडि बढ्नुहोस्। राष्ट्र सेवक कर्मचारी पनि सुँगेर हिँड्ने भने कम्युनिस्ट कि काङ्ग्रेस, कम्युनिस्ट कि काङ्ग्रेस, त्यो पो हो। अब हेर्नुहोस् है, राष्ट्र सेवक कर्मचारीमा कम्युनिस्ट कम्युनिस्ट बास्ना आयो भने ठोला कम्युनिस्ट नि भनिदिन्छ। अब हेर्नुहोस् है, आस्था विचार जहाँ भए पनि त्यो कुर्सीमा आएपछि त त्यो कुर्सीको काम अनुशासित ढङ्गले काम गर्ने हो कि सवाल त्यो हो। कम्युनिस्ट होस् या काङ्ग्रेस होस्, 10 to 5 office छुट्याएर घर गएपछि कुन चाहिँ पार्टीको झन्डा बोकेर जानु मन लाग्छ जानुहोस्। जब नगरपालिकाको गेटमा आएपछि झोला बाहिर राख्नुहोस् र भित्र छिर्नुहोस्। माता तीर्थमा पानी झर्छ कि झर्दैन? मेरो दिल चित्त मन यहाँनिर रहेको छ। माता तीर्थ हामी सबैको आस्था र श्रद्धाको तीर्थ स्थल हो। आज माता तीर्थमा पानी छैन। If possible विज्ञहरूलाई ल्याउँ, माता तीर्थमा पानी झार्न सकिन्छ भने घनश्यामजी जति खर्च हुन्छ प्रयास गर्नुहोस्। माता तीर्थमा पानी झारिदिन सक्यो भने धेरै राम्रो हुन्छ। ख्वाङलाङलाई माता तीर्थ भनेको वाटर बेलुन हो, तपाईँले थाहा छ कि छैन? ख्वाङलाङलाई माता तीर्थ भनेको वाटर बेलुन हो। त्यो बेलुन ठिक ढङ्गले परिचालन नहुँदाखेरि माता तीर्थको वाटर च्यानल ब्लक त्यो कहीँ कतैबाट डिस्टर्ब हो। अब यसलाई सम्भावना छ कि छैन? यो प्रयास गरौँ। हाम्रो चन्द्रागिरि नगरपालिकाको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति प्राप्त त्रिभुवन पार्क हामी किन लिन सक्दैनौँ? हाम्रो चन्द्रागिरि नगरपालिकाको त्यो हट मुटु हो त्यो, त्यसलाई हामीले किन सम्मान नगर्ने? हाम्रो नगरपालिकाको आदेश निर्देशन र हाम्रो नगरपालिकाको चाहना विवरण केन्द्रीय सरकार र प्रदेश सरकारले पनि छुन पाउँदैन। त्रिभुवन पार्क चन्द्रागिरीको पार्क, यसरी हामी जान सक्छ कि सक्दैन? तपाईँहरूले अगाडि बढाउनुहोस्। हामीले कसरी सहयोग गर्नुपर्ने बचाइराखेको छ, जोगाउनुपर्छ। अब यसलाई अझ सुन्दर पार्कमा 6 महिना क्लोज गरिदिनुहोस्। त्रिभुवन पार्क 6 महिना क्लोज गरिदिनुहोस्। 6 महिनामा त्रिभुवन पार्कको चाहिँ सबैतिर पर्खाल लगाएर सुरक्षित पर्खाल लगाउँ। बजेट चाहियो, स्रोत चाहियो, कहाँ कहाँबाट खोज्ने हो खोजेर ल्याउँछौँ। चन्द्रागिरि नगरपालिकाले त्रिभुवन पार्क चलाउँछु भनिदिनुहोस्। राजेन्द्र के.सी र कृष्ण गोपाल जस्तो मान्छे तपाईँले प्रतिनिधि पाउनु भएको छ, त्यसको लागि गर्नुपर्ने काम जम्मै गर्छ।
शुभकामना मन्तव्यकै क्रममा हाम्रो प्रमुख अतिथि माननीय सभासद श्री राजेन्द्र के.सी पनि आफ्नो भनाइ राख्नु भएको थियो।
भनेको नै अब स्थानीय सरकार हो। र अब स्थानीय सरकारलाई हामीले बलियो बनाउन सकेनौँ भने, स्थानीय सरकारलाई हामीले समृद्ध बनाउन सकेनौँ भने यो मुलुक समृद्ध हुन सक्दैन। यति धेरै अधिकार दिएको छ। म तपाईँलाई सचेत गराउन चाहन्छु, सुझाव दिन चाहन्छु कि कतिपय अहिले चाहिँ साथीहरू हतारिदिनु भएको छ। साझा अधिकार संविधानले अनुसूचीमा दिएका साझा अधिकार पनि तपाईँहरू हत्याउने प्रयासमा हुनुहुन्छ। एकल अधिकारको कुरा तपाईँले संविधानमा धेरै अध्ययन गर्नुभएको छैन। तपाईँको सानो गल्तीले भोलिको पुस्तालाई एउटा पद्धति र प्रक्रिया बसाल्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू पहिलो हो यो मुलुकको संविधान, यो मुलुकको समृद्धिको यात्रामा पहिलो स्थानीय सरकारमा तपाईँहरू निर्वाचित हुनुभएको छ। ठुलो एउटा विश्वासका साथ तपाईँहरू आउनुभएको छ र तपाईँले के पद्धति बसाल्नुहुन्छ, तपाईँले के प्रक्रिया अवलम्बन गर्नुहुन्छ, भोलि त्यो नजिर रहन्छ। त्यसकारण पनि तपाईँहरू अत्यन्त सचेत भएर हिजो पञ्चायतमा के भयो र हिजो चाहिँ बहुदलमा 63 पहिला के भयो त्यो आजको कुरो होइन। आज हामीले जुन एउटा परिवर्तन पाएका छौँ, यो मुलुकले जुन किसिमको सबै गणतन्त्र पाएको छ, सङ्घीयता पाएको छ र सर्वसम्पन्न अधिकारका साथ स्थानीय सरकार पाएको छ, यो सरकारले कुन पद्धति र प्रक्रिया बसाल्छ भोलिको नेपाल त्यसमा चाहिँ प्रश्न हुन्छ। हिजो तपाईँले एउटा धारा पानीको लागि चाहिँ एउटा धारामा चाहिँ आधा घन्टा बस्नु पर्थ्यो, आज तपाईँले टाइम सेभिङ गर्नुभयो, तपाईँको घरमा धारो आएको छ। हिजो एउटा हिलो बाटोमा तपाईँ हिँड्नुपर्छ, आज पिच भएको छ। तपाईँले डाइरेक्ट त्यसलाई चाहिँ फिल गर्नुभएको छ, तपाईँले अनुभूति गर्नुभएको छ, त्यो विकास हो। र त्यो विकास फेरि त्यो विकासले तपाईँलाई प्रतिफल दिनुपर्छ, त्यो विकासले तपाईँको जीवनस्तर उकास्नुपर्छ, तपाईँको आर्थिक अवस्था उठ्नुपर्छ।
र हामी सडक बनाउने, हामी ठुल्ठुला चाहिँ विकास गर्ने र त्यसको प्रतिफल चाहिँ अरूले दियो भने चाहिँ त्यो प्रतिफलले त्यहाँका आम जनतालाई छोएन भने त्यो विकासले केही काम गर्दैन। त्यसकारण विकासको चाहे शिक्षा, स्वास्थ्य लगायतका सारा कुरालाई विकासले चाहिँ एउटा घेराबन्दीमा राखेर सबैलाई इक्वल फुटेज दिएर अगाडि लान सक्यो भने त्यो विकासको प्रतिफल जनतामा जान्छ। हामीले अहिले त्यो विकास खोजेका छौँ। जबसम्म युवाहरू मुलुकमा चाहिँ अगाडि बढ्दैन, सक्षम हुँदैन, तबसम्म मुलुक विकास हुन सक्दैन। श्रम र उत्पादन नगरेको मुलुक संसारमा कसले कहाँ विकास भएको छ? आज युवाहरूले पसिना र परिश्रमसँग युवा डिट्याच भएको अवस्था छ। त्यता हामीले सोचेको थियौँ। हामीले खाने धनियाँ, अचार बार्ने धनियाँ रसियाको कन्टेनरबाट आउँदो रहेछ, हामीले खाने मकै अफ्रिकाकोबाट आउँदो रहेछ। मुलुक कहाँ जान लाग्यो? हामी के गर्दैछौँ? सडक बनाउने विकास हो अथवा धारा ल्याउने मात्रै विकास हो? त्यो विकासले हामीलाई छुन सकेन, हामीलाई परिवर्तन ल्याउन सकेन भने त्यो विकास विकास होइन।
कार्यक्रमको अन्त्यमा सभा अध्यक्ष श्री घनश्याम गिरीद्वारा आफ्नो मन्तव्य राख्दै कार्यक्रम अन्त्य भएको घोषणा गर्नुभएको थियो।
घनश्याम गिरीज्यूलाई।
हामी चाहिँ यो कानुन संशोधन गर्ने, कानुन निर्माण गर्ने र कानुनलाई परिमार्जन गर्ने र भइगरेका चालु ऐन नियम कार्यविधि र आर्थिक ऐनहरूलाई संशोधन गर्ने यो विधेयक अधिवेशन भएको हुनाले हामीले यसलाई चाहिँ त्यो ढङ्गले लिएका छौँ। हामीले नगरपालिका कुन गन्तव्यमा जान खोजेको हो? हामी नगरपालिका अबको 3 वर्षपछि 5 वर्षको हाम्रो कार्यकालमा नगरपालिकालाई कुन गन्तव्यमा पुर्याएर हामी हस्तान्तरण गर्छौँ र नगरपालिकाको नगरवासीले के चाहिँ कुरामा अपनत्व गर्छन् वा के कुरामा परिवर्तन गर्छन्, परिवर्तनको महसुस गर्छन् र के कुरामा अपनत्व हासिल गरेर त्यसले के कुराको चाहिँ म चाहिँ स्थानीय जनसमुदायहरूको जीवनशैलीमा परिवर्तन भएको छ, त्यो कुराको एकदम एउटा निश्चित मापदण्ड, निश्चित योजना, निश्चित कार्यविधि, निश्चित ऐन बनाएर हामी निश्चित गन्तव्यमा पुग्नु जरुरी छ। अबको यो एक वर्षीय कार्यकाल भनेको म यहाँलाई जानकारी गराउन चाहन्छु कि हामी हिजो फर्स्टमा नगरसभामा हामी धेरै कुरामा अनभिज्ञ थियौँ, दोस्रो नगरसभामा हामी अलिकति परिमार्जन भयौँ, तेस्रो नगरसभामा यी सबै भइगरेका काम कार्यहरूलाई हामी गतिशीलतापूर्वक हामी आफ्नो कार्यशैलीहरू अगाडि बढिरहेका छौँ। अबको नगरसभा, अब आउने बजेट विनियोजन भनेको चाहिँ त्यही भरमा पास पास भन्ने चाहिँ हुँदैन। यसलाई विस्तृत ढङ्गले छलफल गरिनेछ र यसरी नगरसभामा औपचारिक ढङ्गले बस्नुभन्दा अगाडि पटक पटक हामी अनौपचारिक छलफल पनि नगरसभाको सदस्यहरूसँग गर्नेछौँ र सबै नगरसभाको वडाध्यक्षहरूसँग हामी छलफल गर्नेछौँ र कुन चाहिँ कुरालाई चाहिँ हामी एकै ढङ्गले जान सक्यो भने चाहिँ अब चाहिँ जान सकिन्छ भन्ने सन्दर्भमा हामी अब जानुपर्छ। असहमति वा जे जे के के कति कति कुराहरू छ वा नगरसभामा मात्र नभएर नगरवासीले पनि हामीप्रति के कस्तो किसिमको दृष्टिकोण राखिरहेका छन्, के कस्तो किसिमको हामीले प्रतिक्रिया छन्, ती सम्पूर्ण प्रतिक्रियाहरू सार्वजनिक सुनाइ मार्फत, मिडिया मार्फत, भेला मार्फत, सम्मेलन मार्फत सबै वर्गलाई चाहिँ त्यस किसिमको सबै राय सुझाव लिएर हामीले त्यो ढङ्गले हामी अगाडि जान सक्यौँ भने अनि हाम्रो नेतृत्व सफल हुन्छ। त्यसपछि हामीले गरेका उपलब्धिहरू अपनत्व हासिल गर्ने र सही ढङ्गले त्यो कार्यान्वयन हुन सक्ने वातावरण तयार हुन्छ भन्ने मलाई लाग्छ। त्यस सन्दर्भमा नगरपालिकामा अब हामीले कार्यपालिकाको बोर्डले हामी यस सन्दर्भमा गम्भीर छलफल गर्दैछौँ र अब हामीले कुन कुरा चाहिँ नगरसभा मार्फत हामी चाहिँ प्रदेशलाई संसद लाने हो, कुन कुरा कार्यपालिका मार्फत लाने हो, कुन कुरा चाहिँ हामी आफैले संयुक्त ढङ्गले सहयोग जाने हो भन्ने सन्दर्भमा हामी प्रदेश सरकार र सङ्घीय सरकारको माननीय सांसदज्यूहरूसँग हामी छलफल गर्छौँ अब चाहिँ। र हामीले के चाहिँ गर्ने भन्ने सन्दर्भमा हामी हाम्रो विस्तृत प्रोजेक्ट ब्याङ्क निर्माण गर्छौँ। डिपिआर सहितको प्रोजेक्ट ब्याङ्क निर्माण गरेर त्यो ब्याङ्कको आधारबाट, त्यो योजनाको आधारबाट प्राथमिकीकरण गरेर कुन कुन प्राथमिकताको आधारमा कुन कुन योजना पहिलो सञ्चालन गर्नुपर्ने हो, कुन कुन चाहिँ अन्तिममा लाने हो, त्यसलाई प्राथमिकीकरण गरेर त्यो योजनाहरू हामी प्रदेश र सङ्घसँग माग गर्छौँ। र मान्य सांसदज्यूहरूलाई पनि त्यो ढङ्गले योजनाहरू समावेश गर्न र त्यो ढङ्गले केन्द्रसम्म त्यो योजनाहरूलाई समावेश गराइदिन पनि हामी आग्रह गर्छौँ। र त्यो सन्दर्भमा मान्य सांसदज्यूहरूसँग र हामी सबै नगरसभा कार्यपालिकाको बोर्डले ती कुराहरू अब अगाडि बढाउनेछ, त्यो कुरा अगाडि बढिसकेको छ। गर्ने त्यसभित्र विभिन्न डिजाइनहरूको साथसाथ हामी अगाडि जाने विभिन्न क्रियाकलापहरू हामीले अगाडि बढाएका छौँ, होइन। भर्खरै अब नगर कार्यपालिकाको बोर्डले विभिन्न निर्णयहरू भटाभट अब गरिजानेछ र यी कुराहरू गर्न जानुभन्दा अगाडि हामीले ऐन, नियम, कार्यविधि, नियमावलीहरू हामीले निर्माण गर्नु जरुरी छ। अब हामी सिधै कार्यपालिकाको बोर्डले निर्णय गर्ने अनि सिधै कार्यान्वयन गर्दाखेरि त्यसमा धेरै अलमल आएको छ। र अब अहिले मैले प्राथमिकता केमा दिन खोजेको छु भन्दाखेरि अब नगरपालिकाले गर्ने कामहरू, नियमहरू सङ्घ र प्रदेशको कानुनसँग मिल्ने गरेर त्योसँग समायोजित हुने खालको कानुनहरूमा समायोजन गरेर नगरपालिकाले आफ्नो ढङ्गले हाम्रो मौलिक ढङ्गले कानुन, नियमहरू, ऐनहरू निर्माण गर्नुपर्छ।
त्यस ऐन कानुन निर्माणबाट म लगायत हामी सबै र कर्मचारीहरू सबै साथीहरू त्यसभित्र त्यो ऐन नियमभित्र बाँधिएर त्यसबाट हामी कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने यसले चाहिँ नीतिगत ढङ्गले, विधिगत ढङ्गले अगाडि बढ्छ र नगरमा कसैले पनि कसैलाई आक्षेप लाउने, कसैले पनि कसैलाई चाहिँ दोष गर्ने अथवा कसैले पनि कसैलाई अप्ठ्यारो पार्ने सिर्जना हुँदैन। त्यसपछि मात्र यो एकीकृत ढङ्गले अगाडि जान्छ जस्तो मलाई लाग्छ। तसर्थ त्यो जानको लागि हामीले गर्ने ऐन नियमहरूमा पनि पुरा छलफल गरेर त्यसपछि प्राप्त भएका ऐन नियमबाट हामी त्यो ढङ्गले हामी अगाडि हाम्रा कार्यविधिहरू अगाडि बढाउन जरुरी छ। त्यस किसिमबाट यो वर्ष यो अहिलेको विधेयकमा प्रस्तुत भएका ऐन नियम कार्यविधि जे छन् यो आज पास गरिनेछ छलफलको पश्चात र आगामी दिनका बजेट अधिवेशनमा पनि, विनियोजित बजेट अधिवेशनमा पनि हामी त्यो ढङ्गले विभिन्न ऐन नियमहरू हामी ल्याउनेछौँ। त्यसमा खानेपानी हुनसक्छ, नगर प्रहरीको हुनसक्छ, निजी साझेदारी सार्वजनिक साझेदारीको ऐनहरू हुनसक्छ, सेवा सुविधामा पनि कर्मचारी पदाधिकारीहरूको सेवा सुविधामा पनि त्यस किसिमको पनि कार्यविधिहरूमा पनि हामी ल्याउन सक्दछौँ। विभिन्न जति पनि हाम्रो नगरपालिकालाई आवश्यक छ तत्काल अवस्थामा ती सबै तत्कालीन अवस्थामा आवश्यक भएका र हाल आवश्यक रहेका सबै नियम ऐन कानुनहरूलाई हामी आगामी नगरसभामा ल्याउनेछौँ र रहेका कुरालाई फेरि हामी अर्को हिउँदे अधिवेशनसम्ममा सम्पूर्ण नगरपालिकालाई आवश्यकीय सम्पूर्ण ऐन नियम कार्यविधिहरू हामी निर्माण गर्न सक्नुपर्नेछ।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।